सहयोग समाज साउदी अरब कसरी स्थापना भयो, स्याङ्जाको बारेमा तथा स्याङ्जा सहयोग समाज साउदी अरबको बारेमा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म स्याङ्जा सहयोग समाज साउदी अरबका महासचिव दीपक खाँडलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्याङ्जालीको गौरव र शान अनि पहिचान गराउने संस्था स्याङ्जा सहयोग समाज साउदी अरेबियाको चौथो अधिवेशन र अधिवेशनका कार्यक्रमका सभापतिज्यू, वेदिमा उपस्थित अतिथिहरू, व्यक्तिहरू, आदरणीय महिला दिदीबहिनीहरू एवं पत्रकार कलाकार, यस कार्यक्रमका पाल्नुहुने सम्पूर्ण स्याङ्जावासी, स्याङ्जा प्रेमी, गैर स्याङ्जाली सम्पूर्ण उपस्थितहरूलाई हार्दिक हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। स्याङ्जाको परिचय दिनुपर्दा स्याङ्जा जिल्ला विश्व प्रसिद्ध लुम्बिनी र पर्यटकीय नगरी पोखराको बिचमा पर्ने सुन्दर रमणीय स्थान हो। 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जिल्ला मध्यपश्चिम नेपालको अत्यन्तै चर्चित जिल्ला पनि हो। यस जिल्लालाई कोटैकोटको जिल्ला समेत भन्ने गरिन्छ। नुवाकोट, सटौकोट हिसाबले ठुलो घना बस्ती रहेका ठाउँहरू जिल्ला सदरमुकाम स्याङ्जा वालिङ बजार हुन्। यस जिल्लाको मध्य भागवत सिद्धार्थ राजमार्ग निर्माण गरिएको छ भने हाल आएर प्रत्येक जसो गाविस र गाउँसम्म पुग्नको लागि कच्ची सडक खनिएका छन्। यो जिल्ला सुन्तला, अदुवा, अलैँची तथा कफी जस्ता नगदे बाली लागि प्रसिद्ध छ। यहाँ उत्पादित कृषिजन्य वस्तुहरू देश विदेशमा समेत निर्यात हुने गरेको पाइन्छ। यस जिल्लालाई देशकै शिक्षित जिल्लाको रूपमा चिनिन्छ। यहाँका अधिकांश शिक्षित बासिन्दाहरू नेपाल सरकारको निजामती सेवा अन्तर्गतका उच्च ओहदा पुगी देश सेवाका जुटेका भेटिन्छन् भने युवाहरू देश विदेश पुगी रोजगारका संलग्न रहेका छन्। स्याङ्जा जिल्ला विविध जाति, धर्म र समुदायको सङ्गठित स्थल पनि हो। स्याङ्जा जिल्ला नामाकरण कसरी भयो भन्ने सम्बन्धमा विभिन्न कथनहरू पाएका छन्। तीमध्ये निम्न कथनहरू। 8औं शताब्दीतिर आँधी खोला उर्लदै बढेर आएपछि ठेलिएछ। यसरी ठेलिएको देखेपछि मानिसहरू हाहाकार मचिँदै थाल्यो। एकजना सज्जन वृद्धले भगवानलाई पुकार्दै खोलो स्याङ्जा भन्ने काम गरेका छन्। वृद्धको कामनासँगै ठेलिएको खोलो स्याङ खुलेर गएपछि स्याङ्जाको अपभ्रष्ट भएर स्याङ्जा हुन गएको हो भनाइ रहेको छ। एकीकरण पूर्व सेन वंशीय चौबिसे राज्य अन्तर्गत सतौँ गरो नुवाकोट र भिरकोट राज्यमा विभक्त भई स्याङ्जा भन्दै कालान्तरमा स्याङ्जा नाम रहन गएको हो भन्ने भनाइ पाइन्छ। यस जिल्लामा सिङ्जाली मगरहरूको ठुलो बस्ती भएकोले उनीहरूकै थरबाट अपभ्रंश भएर यस जिल्लाको नाम स्याङ्जा हुन गएको भन्ने भनाइ पनि रहेको छ। यस कथनहरूको आधारमा हाल जिल्ला सदरमुकाम रहेको स्थान नाम स्याङ्जा रहन गएको र तत्कालीन अवस्थामा यो ठाउँ जिल्लाको प्रमुख व्यापारिक केन्द्र हुनुको साथै पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ र तनहुँ जिल्लाको प्रमुख व्यापारिक नाकाको रूपमा पनि परिचित नाम भएकोले नै जिल्लाको नाम पनि स्याङ्जा नामाकरण गरिएको अनुमान गर्न सकिन्छ। स्याङ्जा जिल्लाको इतिहास। यद्यपि जिल्लाको ऐतिहासिक रूपरेखा र नामाङ्कन सम्बन्धमा कुनै आधिकारिक एवं भरपर्दो उपलेख प्राप्त भएको छैन, तापनि हालसम्म प्राप्त विभिन्न अभिलेख जानेकार व्यक्तिहरूको कथन समेतको आधारमा स्याङ्जा जिल्लालाई ऐतिहासिक कालमा भृगु ऋषिको तपस्या स्थल हालको चण्डी भन्ज्याङ गाविसको मृगुतुम श्रवण कुमार र अन्धाअन्धीको किदम्तीसँग जोडिएको आँधी खोलाको उद्गम स्थल अन्धाधन्दी दह र स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार सती देवीको शेष अङ्ग पतन भएको छाङछाङदी छाया क्षेत्र आदिको भौगोलिक रूपमा चिन्न सकिन्छ। प्राचीन कालमा हालको स्याङ्जा जिल्ला भुवनोत दक्षिण र दक्षिण पश्चिमको पवित्र धार्मिक नदी कालीगण्डकीको किनारमा सेती बेणी रुडु क्षेत्र केलादी घाट रामदीघाट छाया क्षेत्र हुँदै उत्तर पञ्चासे धाम बाला चतुर्दशीका दिन मेला लाग्ने स्थान वरिपरिको धार्मिक पवित्र स्थल भनी शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। प्राकृतिक, सांस्कृतिक र मनोरम हृदयहरू सौन्दर्यता स्याङ्जा जिल्ला नेपाल एकीकरण पूर्व चौबिसे राज्य अन्तर्गत 6 टुक्रे रजौटा गरौँ भिरकोट सतौँ नुवाकोट ढोर पैयुँ अस्तित्वमा थिए। ढोर र पैयुँको धेरैजसो भाग क्रमशः तनहुँ र पर्वतमा विलय भएपछि बाँकी 4 रजौटीहरूले आधुनिक स्याङ्जा जिल्लाको पहिचान बोकेको छ। जनसङ्ख्या राष्ट्रिय जनगणना 2068 अनुसार स्याङ्जा जिल्लाको कुल जनसङ्ख्या 2,89,148 रहेको छ। स्याङ्जा जिल्लाको भौगोलिक अवस्था नेपाल अधिराज्यको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने स्याङ्जा जिल्ला एक पछाडि जिल्ला हो। यस जिल्लाको सदरमुकाम स्याङ्जा पुतली बजार नगरपालिका 850 मिटर उचाइमा आँधी खोलाको किनारमा रहेको छ। यस जिल्लाको छिमेकी तथा किल्लाहरूमा कास्की पर्वत, तनहुँ, गुल्मी र पाल्पा जिल्लाहरू रहेको छन्। स्याङ्जा जिल्ला समुद्री सतहबाट 366 मिटरदेखि 2412 मिटरसम्मको उचाइमा अवस्थित छ। प्रमुख धार्मिक स्थलहरू चापाकोट नगरपालिकामा रहेको राधा दामोदर आश्रम, पुतली बजार नगरपालिका चण्डिका काली देवी सतौँ, स्याङ्जा र पाल्पाको सिमानामा रहेको रामदीघाट, राजवंशका कलानदेवी रूपमा रहेको आलामदेवी। स्याङ्जा सहयोग समाज साउदी अरेबियाको स्थापना। यस समाजलाई स्थापना गर्ने अभियानमा स्याङ्जाका थुप्रै विशिष्ट व्यक्तिहरू, अग्रज बुद्धिजीवीहरू, अनुभवी व्यक्तिहरूको संलग्नतामा उहाँहरूको छलफल, सल्लाह, सुझाव, निर्देशक र व्यापार विचार विमर्शमा स्थापना गरिएको हो। यो समाज 100% सामाजिक सेवा प्रदान गर्ने गैर नफामुखी संस्थाको यो मूलत स्याङ्जा सहयोगको चाहना विशुद्ध सामाजिक भावना नारालाई आत्मसात गर्दछ र स्याङ्जा सहयोग समाजको लक्ष्य क्षमता विकास र सामाजिक भावको पक्षमा विश्वास गर्छ। यो संस्थाको स्थापना गर्ने संस्थापकको रूपमा भोला पौडेल, मोहन एसके र बालकृष्ण पङ्गेनी हुनुहुन्छ। यस कार्यक्रममा विशेष अभिभावकको भूमिका निभाउने स्याङ्जा विशिष्ट व्यक्तिहरू श्री चोला पाठकज्यू, श्री राजु सैद, श्रीमती यास्मिन बेगम सैदनज्यू भने विशेष सहयोगको भूमिका गर्ने श्री विनोद खड्का, श्री पारस काफ्ले, स्वर्गीय रोशन श्रेष्ठज्यू, श्री जेस कुमार श्रेष्ठ र अन्य शुभचिन्तक साथीहरू हुनुहुन्छ। सल्लाह सुझाव दिने साउदी अरब पूर्वी क्षेत्रको लागि दूतावासका कर्मचारी श्री हरिप्रसाद घिमिरे तथा अन्य सङ्घ संस्थाका अग्रज बुद्धिजीवीहरू।
एवं अन्य देशका क्रियाशील स्याङ्जालीका सङ्घ संस्थाका व्यक्तिहरू हुनुहुन्छ। सबैको प्रयास, सम्पर्क र पहल गरी अन्तमा 11 जुन 2015मा साधारण सभा गरियो। यस साधारण सभाका भोला पौडेलको संयोजकत्वमा 11 जनाको तटस्थ समिति गठन गरिएको र तटस्थ समितिले 20 जुलाई 2015मा प्रथम अधिवेशन गराई विधान अनुरूप नयाँ नेतृत्व चयन गरी स्याङ्जा सहयोग समाज साउदी अरेबियाको स्थापना गर्नुपर्ने अभिभाराका साथ स्याङ्जा सहयोग समाज अरेबियाको स्थापनाको प्रथम अधिवेशन 20 जुलाई 2015मा भएको हो भने अधिवेशनको बन्द सत्रमा निर्विरोध मोहन बीएसके को नेतृत्वमा 3 जना सल्लाहकार सहित 13 जनाको समिति निर्माण गरिएको हो। समाजको स्थापना र उद्देश्य। साउदी अरेबियामा विभिन्न पेसामा रहनुहुने स्याङ्जालीलाई यसै सामाजिक संस्थामा को छरी गोलबन्द गर्दै स्याङ्जालीहरूको बीच एक आपसमा सद्भाव र भ्रातृत्व आभेत्व गर्दै सामाजिक भावको बोध गराई एक अर्कोसँग हातेमालो गर्दै आफ्नो गृह जिल्ला लगायत समग्र देश विकासको कार्यमा सक्रिय रूपमा क्रियाशील रहनको लागि सक्दो हातेमालो गर्ने तथा आपद विपदमा परेका नेपालीहरूलाई मानवीय सहयोग, विशेष पहल र उद्धारको लागि प्रत्यक्ष परोक्ष रूपले सेवा पुर्याउने, विशुद्ध सामाजिक सेवा गर्ने आदि उद्देश्यसहित यो स्याङ्जा सहयोग समाज साउदी अरेबियाको स्थापना गरिएको हो। साउदी अरबमा क्रियाशील विभिन्न सङ्घ संस्थासँग हातेमालो गर्दै सबै नेपालीहरूको साथ भएर अगाडि बढ्ने उद्देश्यसहित आफ्नो उच्च तहको उपस्थिति दर्शाउँदै विभिन्न स्थानमा कार्यरत नेपाली श्रमिकहरूको समस्या समाधानका लागि पहल र प्रयास अनि समाधान गर्ने, आफ्नै गृह जिल्लामा गई आइपरेको आपद विपदलाई पनि सक्दो आर्थिक वा अन्य सहयोग सङ्कलन गरी पीडितसम्म पुर्याउने साउदी रहनुहुने समग्र नेपालीहरूको स्याङ्जालीहरूको लागि एउटै चौतारी स्याङ्जा सहयोग समाज आबद्ध गरी साथै आफ्नो कला, संस्कृति, रीतिरिवाज र चाडपर्वलाई जागरण गर्ने र एक सभ्य र सुशासित सामाजिक भाव व्यक्ति र समाजको निर्माण गर्ने उद्देश्य रहेको छ। स्याङ्जा सहयोग समाज साउदी अरबको 2019-2021 कार्य समितिले सम्पादन गरेको कार्यहरू यस प्रकार रहेको छ। गत 6 फेब्रुअरी 2020 गल्याङ नगरपालिकामा रहेको श्री चन्दिका आधारभूत विद्यालयलाई नेहरू 39,600 रकम बराबरको सहयोग गरिएको थियो। यसै गरी 20 मार्च 20 मार्च 2020 आइसिसीसँग समन्वय गरेर रामदीको वृद्ध आश्रमलाई साउदी अरबको प्रतिनिधित्व स्वरूप नेहरू 10,000 बराबरको न्यानो कपडाको सहयोग गरिएको थियो। यसै गरी 26 अगस्त 2020 वालिङ नगरपालिका तमादीका बाढी पहिरो पीडित घर परिवारलाई नेहरू 10,000 बराबरको आर्थिक सहयोग गरिएको थियो। 15 सेप्टेम्बर 2020 भिजिट नेपाल अभियानको लागि अन्तर्संस्था समन्वय समिति दमामसँग समन्वय गरी साउदी रियल 350 सहयोग गरिएको थियो।
30 सेप्टेम्बर 2020 नेपाल राजदूतावासको अनुरोधमा सर्लाहीको टिकाराम रोकालाई दमामदेखि काठमाडौँसम्मको जहाज भाडा स्वरूप साउदी रियल 2250 बराबरको हवाई टिकट प्रदान गरिएको थियो। यसैगरी 6 जुन 2021 कोरोनाको महामारीको बेला स्याङ्जा जिल्लाको विभिन्न ठाउँमा आइसिसीसँग समन्वय गरेर अक्सिजन सिलिन्डरको लागि नेहरू 2,70,000को आर्थिक सहयोग गरिएको। 9 अक्टोबर 2021 साउदी अरबमा सवारीमा दुर्घटनामा परी बित्नुभएका स्याङ्जाका गोपाल खत्रीलाई आर्थिक सहयोग स्वरूप नेहरू 50,000 प्रदान गरिएको थियो। समग्रमा यो 2 वर्ष कार्यकालमा स्याङ्जा सहयोग समाज साउदी अरबले करिब 8,60,000 बराबरको आर्थिक सहयोग गरेको थियो। विभिन्न तबकादेखि हातेमालो गर्नुहुने सम्पूर्ण साउदी आदिवासी, साउदीवासी, स्याङ्जाली तथा गैर स्याङ्जाली सामाजिक अभियन्ताहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। स्याङ्जा सहयोग समाज साउदी अरबका महासचिव दीपक खाँडले।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।